आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, हामीसँगै रहनुहोस्। आज असार 30 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक विषय आजको समाचारमा आज दिनभरको राजनीतिक घटनाक्रम र आजको मौसमबारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। रवि बालेन शाह तितो मिठो मन्त्री र सचिवालय हेरफेरदेखि अख्तियार प्रमुख र केही न्यायाधीशको भूमिकाबारे छलफल, कर्मचारीलाई गाडी किन्न निर्ब्याजी ऋण, कुन पदाधिकारीले के के गर्न पाउँछन् सुविधा, यसबारेमा विशेष अपडेट। साथै प्रदेशमा सुविधा सम्पन्न वर्ण उपचार केन्द्र विस्तार गर्न प्रधानमन्त्री बालेन शाहको निर्देशन। 3200 कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण, कारवाही गरेर 37 लाख जरिमाना असुल्दै बालेन सरकार। सञ्चार गृहमा रासपा नेताको शङ्कास्पद गाडी पार्किङ भएको आरोप, कारवाहीबाट जोगाउन विज्ञप्तिले ढाकछोप गरेको गम्भीर आरोप। सञ्चार गृहमा गाडी तेर्साइएको घटनाप्रति रासपाको ध्यान आकर्षण, आफ्नै नेता जोडिएको बारे गर्यो यस्तो निर्णय। सभापति रवि लामिछानेको मार्गनिर्देशन नमानी संसदीय दल नेता स्वतः पदमुक्त हुने रासपा विधानमा उठेको प्रश्नबारे गम्भीर विषय, चासोको विषय। सभामुखको भूमिकाप्रति असन्तुष्ट जनाउँदै नेपाली काङ्ग्रेसले भन्यो, विपक्षीको नाडी छाम्ने काम नगरियोस्। उद्योग मन्त्रीलाई पक्राउ गर्न प्रधानमन्त्री बालेन शाहले आदेश दिएको खुलासा, आफ्नै मन्त्रीलाई किन पक्राउ गर्न दिए आदेश? क्रेनको सहायताले उठाएर लगियो गगन कुमार थापा घरको अगाडि पार्किङ गरिएको शङ्कास्पद गाडी आखिर कसको? मिडिया हाउस र गगन कुमार थापाको घरको अगाडि कसले राख्यो शङ्कास्पद गाडी? आजको समाचारमा बौद्धिक अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई कर्मचारी तन्त्रको धोका, सचिवको कठोर कोठरीले कसरी पार्यो बजेटको बिजोग, यसबारेमा पनि जानकारी। र रवि निवास जाने बालेन शाहको बाध्यता कि रणनीति, प्रधानमन्त्री बालेन र अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्ध के साँच्चीकै चिसिएको हो त? अन्तत पशुपति आर्यघाटमा गणेश नेपालीको गरियो अन्त्येष्टि। परराष्ट्र नीतिमा नयाँ प्रयोग कि नपुगेको ढङ्ग। काठमाडौँ उपत्यकाका नदीमा जलसतह बढ्यो, थप खतरा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। राज्य नागरिकको मुख थुनेर अधीनतावादी सत्ता चलाउन लागेको गगन कुमार थापाको भनाई, ज्ञानेन्द्र शाहीको माग। बालवाला प्रधानमन्त्री पूर्व मेयर हुन्, उहाँको सम्पत्ति पनि छानबिन होस्। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। विष्णु पौडेललाई 3 दिन हिरासतमा राख्न अनुमति दिएसँगै अन्य घटना पनि छन्, हामी सकिरहनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि हिरासतमा राख्ने अवधि पुनः 3 दिन थप गरिएको छ। विशेष अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासले सोमबार थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि विष्णु पौडेलको हिरासत अवधि 5 पटक विस्तार भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। अनुसन्धान अझै पुरा नभएकाले विभागले थप समय हिरासतमा राख्न अदालतसँग अनुमति मागेको थियो, जसलाई अदालतले स्वीकृति दिएको हो। यसअघि असार 24 गते अदालतले विष्णु पौडेललाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उनलाई असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। सोमबार बुटवलमा पत्रकारहरूसँग कुरा गर्दै नेता ज्ञानेन्द्र शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत रहेको उनको भनाइ छ। बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूमध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौँदेखि अर्बभन्दा बढी सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिराखेका छन्। सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्छ, जागिर नगरी उहाँहरूको करोडौंको सम्पत्ति कहाँबाट आयो, पहिला आफैबाट सुरु गर्नुपर्छ। रासपाका नेताहरू अरबपति देखिएको बताउँदै उनले त्यसको छानबिन हुनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहलाई इङ्गित गर्दै पूर्व मेयरहरूको सम्पत्ति छानबिन नगर्नुले सरकारको सुशासनको नियतमाथि प्रश्न उठाएका छन्। हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। महानगरको मेयरले प्रदेश सरकारका मन्त्री र सांसदहरूको भन्दा कैयौँ गुणा बढी बजेट चलाउँछ, त्यसैले पूर्व मेयरहरूको सम्पत्ति पनि छानबिन हुनुपर्छ। पूर्व मेयर भएका कारण पनि बालेन शाहको सम्पत्ति छानबिन हुनुपर्ने उनले माग जोडतोडले राखेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले आफ्नो साता निजी क्षेत्रका प्रतिनिधि अघिल्लो साता निजी क्षेत्रका प्रतिनिधि उद्योग व्यवसायीसँग क्रमशः भेटे। 25 असार 2083मा निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई सिंहदरबारमा बोलाएर छलफल गरेका बालेनले दोस्रो दिन निर्माण क्षेत्र व्यवसायीहरूलाई भेटे। निजी क्षेत्रका प्रतिनिधि संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी एवं व्यवसायीसँग भेटेका प्रधानमन्त्री बालेन शाहले निर्माण क्षेत्रबाट नेपाल निर्माण व्यवसायी महासंघका व्यापार व्यवसायीहरूसँग भेट गरेका थिए। यस लगतै ऊर्जा क्षेत्रका प्रतिनिधि व्यवसायी स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इप्पानका अध्यक्षसहित पदाधिकारीहरूसँग समेत छलफल भेट गरेको खुलेको छ। तर यी व्यावसायिक संस्थाहरूका प्रतिनिधि व्यवसायीहरूसँगको लगातारको भेटघाट छलफलमा प्रधानमन्त्री बालेन शाहले सम्बन्धित विभागीय मन्त्रीहरू एकजनालाई पनि डाकेनन्। बरु निजी क्षेत्रसँगको पहिलो दिनको भेट व्यवसायी समेत रहेकी राजसभाकी सांसद विदुषी राणा सहभागी भएकी थिइन्। सोबारे राणा आफैले स्पष्ट पार्दै प्रधानमन्त्रीसँगको निजी क्षेत्रको भेट निकै फलदायी भएको र उद्योगी व्यवसायीहरू उत्साहित भएको खुलासा गरेकी थिइन्। निजी क्षेत्रबाट 6 जना उद्योगी व्यवसायीहरू सहभागी हुनुभएको थियो। प्रधानमन्त्रीसँगको छलफलमा म समेत सहभागी थिएँ। उहाँहरूले निजी क्षेत्रले भोग्नु परेको समस्या सहज रूपमा राख्नुभयो र प्रधानमन्त्रीज्यूले सरकारले व्यावसायिक वातावरणका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, राणाले भनिन्। उक्त भेटघाट र छलफल प्रस्ताव उद्योगी व्यवसायीहरू निकै उत्साहित भएर फर्किएको र त्यसको नतिजा अब उत्पादन र रोजगारीमा देखिने अपेक्षा समेत सरकारले गरेको उनको भनाइ छ। तर सोही छलफल कार्यक्रममा सम्बन्धित मन्त्रालयको विभागीय मन्त्रीको अनुपस्थितिलाई भने निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। निजी क्षेत्र उद्योगी व्यवसायीहरूसँग प्रधानमन्त्री बालेन शाहले लगातार भेटघाट र छलफल गर्दै गर्दा अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई सहभागी नगराउनलाई धेरैले प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्धलाई लिएर चर्चा गरिराखेका छन्। पछिल्लो समय पार्टी राजनीतिको असर राजसभा सरकारमा समेत परेको आकलन धेरैले गरेका छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहबीच पार्टी राजनीतिमा केही टकरावको स्थिति बन्दा रवि निकट उपसभापति स्वर्णिम वाग्ले र बालेनबीच केही दरार उत्पन्न भएको चर्चा चलेको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्धमा केही चिसिन पुगेको चर्चा छ। यही कारण प्रधानमन्त्री बालेनले निजी क्षेत्रको निरन्तरको छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सहभागी नगराएको र कुनै सरोकार नराखेको चर्चा चल्ने गरेको छ। यही बीचमा प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको क्याबिनेटका शक्तिशाली मन्त्री आफू पछिको वरीयताको दोस्रो नम्बरमा रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नै हटाउने तयारी गरिराखेको भन्ने सम्मको चर्चा चलेको छ। केही सञ्चार माध्यमहरूले यस विषयमा समाचार समेत बनाएका छन्, तर मन्त्री स्वर्णिम वाग्लेको सचिवालयले भने यसलाई अस्वीकार गरेको छ। वाग्लेको सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार यो हल्ला निराधार र 100% झुट हो। प्रधानमन्त्रीज्यूसँग मन्त्रीको सम्बन्धमा कुनै समस्या छैन। उहाँहरूको नियमित भेटघाट र छलफल भइराखेकै हुन्छ। अर्थमन्त्री वाग्लेलाई हटाउने चर्चाको खण्डन गर्दै उनले थपे, हाम्रा मिडियाहरूले किन यस्तो गलत प्रचार गरिराखेका छन्, हामी नै अचम्मै छौँ। सोही अवसरमा उनले बरु लगानी भित्राउने सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अन्तर्राष्ट्रिय बजारमा निस्कन र सक्दो लगानी भित्राउन भनेको ती सचिवालय सदस्यले जानकारी दिए। प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई विदेशी लगानी भित्राउन सक्दो काम गर्न भनिसक्नु भएको छ। विश्व मार्केटमा गएर लगानी ल्याउन भनिसक्नु भएको छ। अब केही दिनपछि नै यो अभियानमा अर्थमन्त्रीज्यू बाहिर निस्कनुहुन्छ। प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्धका बारेमा प्रधानमन्त्रीको सचिवालयले भने अनभिज्ञता देखाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कान्तिपुर खबर, अनलाइन खबर, हिमालय टिभी लगायतका मिडिया हाउसको गेट अगाडि सवारी आवागमन नै प्रभावित हुने गरी शङ्कास्पद रूपले गाडी पार्क गरिएको घटनाले थुप्रै प्रश्नहरू उब्जाएको छ। सोमबार बिहानैदेखि सञ्चार गृह प्रवेश गर्ने गेट अगाडि अनधिकृत रूपले गाडी पार्क गरिएको देखिएपछि हल्ला खल्ला भएको थियो। तिनकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि झन्डै 6 बजेतिर बा प्रदेश 01 034 च 8480 नम्बरको गाडी पार्क गरी अल्पत्र छाडिएको अवस्थामा भेटियो। गेट अगाडि अरू कुनै सवारी साधन आवागमन गर्न नमिल्ने गरी उक्त गाडी रोकेर राखिएको थियो। त्यसको केही बेरमा बुद्धनगर स्थित अनलाइन खबरको अफिस अगाडि पनि त्यस्तै किसिमले आवागमन रोकिने गरी गाडी पार्क गरिएको सूचना सार्वजनिक भयो। त्यहाँ बा 12 च 8545 नम्बरको गाडी पार्क गरिएको थियो। उक्त गाडी पनि ठ्याक्कै गेट अगाडि नै राखिएको थियो। यसरी दुई मिडिया गृहको गेट अगाडि शङ्कास्पद रूपमा गाडी पार्क गरिएको खुलिएपछि पत्रकारहरूबीच सूचना आदान प्रदान भयो। कसैले मिडियालाई नै लक्षित गरेर नियतवश गाडी पार्किङ गरेको हो कि भन्ने बारे पनि सोधखोज गरियो। यसरी बुझ्ने क्रममा मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनको अफिस छिर्ने बाटोमा पनि त्यसरी नै गाडी रोकेर राखेको पाइयो। त्यहाँ बा 10 च 1255 नम्बरको गाडी गरिएको भेटिएको थियो। मिडिया हाउस मात्र होइन, अनामनगर स्थित भाटभटेनी सुपर मार्केट अगाडिको सडकमा पनि अनधिकृत रूपले गाडी पार्क गरेर राखिएको फेला पर्यो। यस अगाडि आइतबार न्यू रोड क्षेत्रमा पनि सडकमै गाडी पार गरेर आवागमन प्रभावित तुल्याइएको थियो। बजार अस्तव्यस्त पारिएको थियो। मिडिया हाउस, व्यापारिक केन्द्र र काठमाडौँको मुख्य बजार प्रभावित हुने गरी जथाभावी गाडी पार्क गरिएको घटनाले कसले कुन प्रयोजनका लागि यसरी गाडी पार्क गरियो भन्ने विषय प्रश्न उठेको छ। सँगसँगै सम्बन्धित मिडिया हाउसले प्रहरलाई खबर गर्दा पनि लामो समयसम्म ती गाडी हटाउन किन पहल भएन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। हामीले यसबारे यातायात व्यवस्था विभाग र प्रहरीसँग कुरा गर्दा कान्तिपुर मिडिया हाउस अगाडि राखिएको बा प्रदेश 01 034 8480 नम्बरको गाडी सानीमा ब्याङ्कको नाममा रहेको देखिएको छ। उक्त गाडी एसटी मोटर्सले लिएको यातायात व्यवस्था विभाग स्रोतले जनाएको छ। कान्तिपुर मिडिया ग्रुपको मानव संशोधन विभागका प्रमुख परमानन्द खनालका अनुसार उक्त गाडी रवि जयसवाल भन्ने व्यक्तिले चलाउने गरेको पाइएको छ। उनी रासपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य रहिसकेको खुलेको छ। कान्तिपुरका खनालले सम्पर्क गर्दा जयसवालले आफू नगरकोटमा रहेको बताएका थिए। मैले गाडी साथीलाई दिएको थिएँ, म त नगरकोट छु, तपाईहरूले ट्राफिकको जिम्मामा छाड्नु, म पनि आउँछु, उनको भनाई उद्धृत गर्दै खनालले भने। हामीले जयसवाललाई सम्पर्क गर्दा उनको मोबाइल नम्बर अफ थियो। कान्तिपुरले बिहानै प्रहरलाई खबर गरेको भए पनि उक्त गाडी हटाउन तत्काल पहल नगरिएको कान्तिपुरका पत्रकारले बताएका छन्। अहिले उक्त गाडी क्रेनले तानेर बग्गी खानामा लगिएको छ। कान्तिपुरले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आफूहरूको सहमति बिना गाडी नछाड्न जाहेरी पनि दिएको मानव संशोधन प्रमुख खनालले जानकारी दिए। त्यस्तै अनलाइन खबरको गेट अगाडि पार गरिएको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा रहेको भेटिएको छ। हामीले त्यो गाडी सुनिल पौडेलको नाममा दर्ता भएको रेकर्ड भेटियो। अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले भने उनले किन गाडी छाडे भन्ने खुलिसकेको छैन। अनलाइन खबरमा पनि बिहानदेखि उक्त गाडी पार गरिएको थियो। करिब 11 बजीतिर प्रहरलाई खबर गरिएको र केही मन्त्रीलाई समेत जानकारी गराइएको अनलाइन खबरका पत्रकारहरूले बताएका थिए। उक्त नम्बर फोन गर्दा ट्रु कलरमा सुजन पौडेल नाम देखिएको थियो। उनले सेतो पार्टीसँगको कुराकानीमा अनलाइन खबरको गेट अगाडि गाडी छाड्ने आफू नै भएको बताएका छन्। मैले नै त्यहाँ गाडी छाडेको हुँ, मलाई त्यहाँ पार्किङ गर्न मन लाग्यो गरे। मिडियाहरूले यत्तिकै शङ्कास्पद गतिविधि भन्दै हामीलाई भाइरल बनाइदिने, कसैको गेट अगाडि पार गरियो भने त्यो गाडी शङ्कास्पद हुन्छ। त्यस्तै हिमालय टेलिभिजन अगाडि छाडिएको बा 10 1255 नम्बरको गाडी डिआर अटो मोटिभ्स धुम्बा रहेको नाममा रहेको देखिएको छ। भाटभटेनी अगाडि राखिएको गाडी भने कसको हो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। मिडिया हाउस र बजारमा अनधिकृत रूपले गाडी राखिएका घटना सार्वजनिक हुँदै गर्दा रासपाका निवर्तमान केन्द्रीय सदस्य मधुसूदन ढकालले सेतो पार्टीकै समाचार सेयर गर्दै अव्यवस्थित पार्किङले गाह्रो पर्छ भन्ने साङ्केतिक जानकारी दिएको हुन सक्ने लेखेका छन्। जसले गर्दा यता भने गगन कुमार थापाको घरको अगाडि पनि त्यसै गरी राखिएको छ। यसले पनि गम्भीर चासो देखाएको छ। यसमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने मौन रहेको देखिएको छ। राजधानीका प्रमुख सञ्चार गृह र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको निवास अगाडि शङ्कास्पद रूपमा गाडी तेर्साएर अवरोध सिर्जना गरिएको घटनाप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सोमबार पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी गरेको विज्ञप्तिमा सञ्चार माध्यम र पत्रकारलाई मनोवैज्ञानिक दबावमा राख्ने उद्देश्यले गरिएका यस्ता गतिविधिलाई लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भन्दै भर्सना गरेको छ। रासपाले विज्ञप्ति मार्फत घटनाको निष्पक्ष छानबिन र दोषीलाई कडा कारबाहीको माग गरिरहँदा कान्तिपुर पब्लिकेसनको गेट अवरुद्ध गर्ने बा 01 034 स 8480 नम्बरको गाडी भने रासपाकै केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जयसवालले प्रयोग गर्दै आएको खुलेपछि रासपा यसमा मौन छ। सानीमा ब्याङ्कको नाममा रहेको उक्त गाडी आफ्ना छोरा रविले नै चढ्ने गरेको उनका बुबा एवं रौतहटको गरुडा नगरपालिका का मेयर कन्थमणि प्रसाद जयसवालले स्वीकार गरिसकेका छन्। तर रासपाको आधिकारिक विज्ञप्तिमा भने पार्टीका केन्द्रीय नेताको गाडी यस घटनामा प्रयोग भएको विषयमा भने कुनै कुरा उल्लेख गरिएको छैन। सोमबार बिहानै तिनकुने स्थित कान्तिपुर मिडिया हाउस, मध्य बानेश्वरको हिमालय टेलिभिजन र नयाँ बानेश्वरको अनलाइन खबरको बुथ अगाडि नियोजित रूपमा गाडी राखेर पत्रकारको आवागमन अवरुद्ध पारेपछि यसले विभिन्न खाले शङ्का उपशङ्का भएको छ। साथै यसमा नेकपा एमालेलाई मसला बनेको छ। रासपाको गतिविधि ठिक नभएको र रासपाले देशलाई कहाँ पुर्याउन खोजिरहेको छ भन्दै एमाले समेत आपत्ति जनाएको छ। उता गगन कुमार थापाको घरको अगाडि पनि नियोजित रूपमा आफूहरूलाई फसाउन खोजिएको भन्दै गगन कुमार थापा पनि आक्रामक रूपमा प्रस्तुत भएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको नेतृत्वकर्ता दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सरकार सञ्चालन लगायत विषयमा छलफल भएको बताइएको छ। नेताद्वयबीच सर्वोच्च अदालतका वरिष्ठतम 3 न्यायाधीश र अख्तियार प्रमुखको भूमिकालाई लिएर समेत छलफल भएको स्रोतले जनाएको छ। रविको निवास बुढा नीलकण्ठमा भएको लामो छलफलमा सरकारका काम कारबाहीदेखि अख्तियारको भूमिकासम्मको विषयमा छलफल भएको रासोपा स्रोतले जानकारी दिएको हो। चितवनमा सम्पन्न राष्ट्रिय महाधिवेशनपछि रवि र बालेन बीच पहिलोपटक लामो संवाद भएको हो। रासोपाका एक प्रभावशाली नेताले दिएको जानकारी अनुसार रवि लामिछाने र बालेन शाहबीच 7वटा विषयमा छलफल भएको छ। पहिलो, सुकुम्बासी व्यवस्थापनमा भएको लापरवाहीका कारण सरकार र पार्टीको साख गिरेको भन्दै रविले बालेनको ध्यान आकर्षण गराएका थिए। काठमाडौँ उपत्यकाको नदी किनारमा सुकुम्बासीको व्यवस्थापनका नाममा सुकुम्बासीलाई हतारमा उठाउने निर्णय भए पनि उनीहरूको पुनर्स्थापना नहुँदा भइराखेको विरोधप्रति रविले गम्भीर चासो व्यक्त गरेका छन्। रवि बालेन छलफल भइरहेको समयमा सरकारका 6 जना मन्त्री हिजो मात्रै खरिपाटी होल्डिङ सेन्टरमा पुगेका थिए। सुकुम्बासी समस्या समाधान नहुँदा संसदमा दैनिक कुरा उठिरहेको र आफूले पनि प्रश्नको सामना गर्नु परेको रविको चासो थियो। जेनजी नेतादेखि अभियन्तासम्मले सुकुम्बासीको विषयलाई लिएर प्रश्न गरिराखेको र यो समस्या ढिलो नगर्न उनले आग्रह गरेका थिए। उनले यो समस्या समाधानका लागि सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको बताइएको छ। दोस्रो पासपोर्ट छपाईका क्रममा राज्यका अङ्गबीच द्वन्द्व सिर्जना हुने काम भइराखेको बारे रविले बालेनसँग गम्भीर चासो राखेका छन्। राहदानी विभागका महानिर्देशकलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर गरिबको केरकारप्रति उनले चासो राखेका थिए। फ्रान्सेली कम्पनीलाई राहदानी छपाईको जिम्मा दिनका लागि प्रधानमन्त्री कार्यालयका तर्फबाट भएको अतिरिक्त सक्रियताले बाहिर प्रश्न उठेकोमा रविले चिन्ता व्यक्त गरेको स्रोतले जनाएको छ। राहदानी विभागका महानिर्देशकलाई भ्रष्टाचार मुद्दा दायर गर्नका लागि अख्तियार प्रमुखलाई प्रधानमन्त्री कार्यालयमा बोलाइएको तथा जर्मन राजदूतलाई गरिएको व्यवहारप्रति चासो राखेको स्रोतले जनाएको छ। संविधान संशोधन बहसपत्र तयारीका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको समितिबाट मूलधारका राजनीतिक दल बाहिरिएको बारे समेत रविले बालेनसँग चासो राखेका थिए। राजनीतिक सहमति बेगर संविधानका आधारभूत विषयमा खेलबाड गर्न खोजिएको भन्दै समितिबाट एमाले, नेकपा लगायतका दलहरू बाहिरिएका छन्। समितिको क्षेत्र अधिकारमा प्रश्न गर्दै नेपाली काङ्ग्रेसले प्रतिनिधि नै पठाएको छैन। राजनीतिक दलहरूबीच सहमति नभई संविधान संशोधन जस्तो गम्भीर विषयमा अगाडि बढ्न सकिँदैन। प्रमुख दलहरू यो समितिबाट बाहिर किन बाहिरिए यसको समीक्षा गर्नुपर्छ। बालेनसँगको भेटमा रविले राखेको सरोकारबारे स्रोतले भनेको छ। चौथो, दलाई लामाको जन्मदिन मनाउन प्रशासनबाट अनुमति दिएको विषयमा समेत रविले गम्भीर चासो राखेका छन्। नेपालले मान्दै आएको एक चीन नीतिको खिलाफमा हुने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर स्वयम्भूको एक गुम्बामा दलाई लामाको 91 जन्म उत्सव मनाइएको थियो। दलाई लामाको जन्मदिन मनाउन दिने कुराले भूरान्तिक सन्तुलन खलबलिएको भन्दै रविले गम्भीर चासो व्यक्त गरेका थिए। सरकारले पहिलोपटक नेपालमा खुला रूपमा दलाई लामाको जन्मदिन मनाउन दिएको भन्दै विपक्षी दलले संसदमा चर्को आलोचना समेत गरेका छन्। सरकारले उद्योगी व्यवसायलाई आतंकित पार्ने काम गरी चारैतिर फायर खोल्दा भएको क्षतिबारे रविले बालेनसँग चासो राखेका छन्। एकपटक चारैतिर फायर खोल्दा सरकार र पार्टीप्रति नागरिकले आशंका व्यक्त गर्ने काम गर्ने गरी काम भएकोमा रविले चासो राखेका हुन्। सरकार गठनको 100 दिनमै कैयौं प्रश्न उठिरहेको र रासोपालाई मत दिएका मतदाताले समेत प्रश्न गरिराखेकोमा रविले बालेनको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री बालेन र रासोपा सभापति रवि लामिछानेबीच सरकारका मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर समेत गम्भीर छलफल भएको छ। कार्य सम्पादनमा कमी कमजोरी देखेका मन्त्रीलाई हटाएर कार्यक्षमता बढाउन सक्नेलाई मन्त्री बनाउन रविले प्रस्ताव गरेका छन्। रविको प्रस्तावमा बालेनले मन्त्री फेर्ने भए अर्थमन्त्री स्वर्णिम वाग्लेबाट सुरु गर्नुपर्ने जवाब फर्काएको स्रोतले जनाएको छ। अर्थमन्त्रीको कामप्रति बालेन सन्तुष्ट नभएको स्रोतले जनाएको छ। पछिल्लो समय उद्योगी व्यवसायीहरूसँगको भेटमा बालेनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सहभागी गराएका थिएनन्। रविले भने प्रधानमन्त्रीको सचिवालयका सदस्य फेरबदल गर्न सुझाव दिएका थिए। प्रधानमन्त्रीको सचिवालयको तर्फबाट कतिपय अपरिपक्व निर्णय भएको भन्दै रविले सचिवालयको सदस्य फेर्न सुझाव दिए पनि बालेनले केही जवाफ नदिएको बताइएको छ। रविले रासोपा पदाधिकारी नियुक्तिका लागि बालेनसँग नाम मागे पनि उनले समयमा यसमा पनि जवाफ नदिएको जनाइएको छ, जसले गर्दा रवि र बालेन बीचको राजनीतिक टकराव सतहमा आउने सम्भावना प्रबल बन्दै गइराखेको छ। यो विषयमा पनि बालेनले मौन किन बसे र स्वर्णिम वाग्लेलाई हटाउन उनले किन चाहिरहेका छन्, यसले पनि रासोपामा शङ्का उपशङ्काहरू बढ्दै गएको छ। आखिर किन उनले सोढीमयलाई हटाउन खोज्दैछन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गर्न नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई सिधै निर्देशन दिएको दावी सार्वजनिक भएको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय र त्यस सम्बन्धी सूचना चुहिएको आशंकापछि प्रधानमन्त्रीले मन्त्री यादवलाई तत्काल नियन्त्रणमा लिएर सोधपुछ गर्न मौखिक आदेश दिएका थिए। तर बहालवाला मन्त्री तथा सांसदलाई पक्राउ गर्न कानुनी प्रक्रिया आवश्यक हुने भन्दै आइजिपी कार्कीले आदेश कार्यान्वयन नगरेको बताएका छन्। राजसभा नेतृत्व, गृह मन्त्रालय र प्रहरी नेतृत्वबीच यस विषयमा परामर्श भएको तथा अन्तत मन्त्रीलाई पक्राउ नगरिएको उल्लेख छ। त्यसपछि मन्त्री यादवमाथि निगरानी भने बढाइएको दावी गरिएको छ। प्रधानमन्त्री कार्यालयका एक सदस्यले दिएको जानकारी अनुसार प्रधानमन्त्री उद्योग मन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट रहेको स्वीकार गरे पनि पक्राउ गर्न आदेश दिएको विषय भने आफूलाई जानकारी नभएको बताएका छन्। मन्त्री गौरी कुमारी यादवले भने यस विषयमा प्रतिक्रिया दिएकै छैनन्। यो प्रकरण पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय, सूचना चुहावटको आशंका र सरकारभित्रको समन्वयबारे नयाँ प्रश्न उठाउने घटनाको रूपमा हेरिएको छ। आखिर प्रधानमन्त्री बालेन शाहले उनलाई किन पक्राउ गर्न खोजे भन्ने विषय पनि गम्भीर विषय यतिखेर बढिराखेको अवस्था रहेको छ। यो विषयमा भने सरकारमा रहेकाहरूले पनि प्रश्न उठाउने पक्का देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। सोमबार नेपालीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेपछि नेपालीलाई उपचारका लागि वीर अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा निधन भएको थियो। निधनपछि उनका परिवारले शव बुझेका थिएनन्। आइतबार सरकार, काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच 9 बुँदे सहमति भएपछि परिवारले शव बुझेको हो। सहमतिपछि पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया पूरा गरी सोमबार नेपालीको आर्यघाटमा अन्त्येष्टि गरिएको थियो र त्यहाँ बाक्लो भिड समेत बढेको थियो, किनकि उनको अन्त्येष्टिमा जेनजी युवाहरू पनि सहभागी भएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राज्य नागरिकको मुख थुनेर अधीनतावादी सत्ता चलाउन लागेको आरोप लगाएका छन्। 44औं बीपी स्मृति दिवसको तयारीका लागि केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको बैठकलाई सम्बोधन गर्दै उनले सरकारमाथि टिप्पणी गरेका हुन्। बीपी कोइरालाले राणा प्रधानमन्त्रीलाई नागरिकले सत्तामाथि प्रश्न गर्ने अधिकारलाई अब कसैले रोक्न सक्दैन भनेर दिएको जवाबको स्मरण गर्दै थापाले भने, पार्टी नेताका घर, मिडियाका कार्यालय र व्यवसायीका व्यापारिक क्षेत्रमा गाडी तेर्साएर नागरिकको निजी सम्पत्ति, उसको आर्जन र जीविकामाथि क्षति पुर्याउने कुनै अधिकार राज्यले राख्दैन। सुकुम्बासी समस्या र गणेश नेपालीको आत्मदाहको अवस्थाबारे दल र मिडियाले प्रश्न उठाउन थालेपछि राज्यले यस्तो व्यवहार गरेको सभापति गगन थापाको भनाइ छ। उनले गाडी तेर्साउन आएकाहरू सरकारी गाडी चढेर फर्केको स्थानीय नागरिकहरूबाट जानकारी पाएको उनले जानकारी दिएका छन्। थापाले सुकुम्बासी समस्यालाई दलीयकरण गर्ने काङ्ग्रेसको नीति नरहेको स्पष्ट पार्दै कानुनले दिएको निकास नखोजेर सरकार आफूले समस्या सिर्जना गरेको आरोप लगाएका छन्। सरकार हरेक नागरिकको अभिभावक र संरक्षक बन्न सक्नु पर्नेमा मानव जीवनको रक्षाबाट विमुख र करुणाविहीन भएको आरोप लगाए। सभापति थापाले 6 साउनमा पार्टीको जरा अभियान सम्पन्न भए लगतै 7 साउनको कार्यक्रमबाट 24 भदौसम्मका लागि नयाँ अभियानको घोषणा गर्ने जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस कुनै घटनापछि प्रतिक्रिया जनाउने पार्टीका रूपमा रहँदैन, बरु सम्भावित नागरिक समस्यालाई उजागर गर्ने अभियानमा क्रियाशील छ। उपसभापति तथा प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले बैठकमा 6 साउनमा पार्टीका तर्फबाट 5 किलोमिटरको ग्रीन रन, चित्रकला र संवाद कार्यक्रम हुने जानकारी दिए। उनले 7 साउनमा राष्ट्रिय सभा गृहमा विचार गोष्ठी आयोजना गरिने पनि बताएका छन्। शर्माले प्रतिष्ठान अन्तर्गतका 30वटा विषयगत समितिबारे पनि बैठकलाई जानकारी गराएका थिए। तर यतिखेर भने रासोपाप्रति गगनकुमार थापा पनि आक्रोशित भएका छन्, किनकि रासोपा सरकारले गरेको काम कारबाहीमा उनी पनि चित्त बुझाउन सकिरहेका छैनन् भने यता आफ्नै पार्टीभित्र पनि पूर्णबहादुर खड्कापछि भने एकमत हुन सकिरहेको अवस्था छैन। लगभग काङ्ग्रेस अब दुई चिरा हुने सम्भावना बलियो छ, किनकि पूर्णबहादुर खड्काले गगन थापालाई सभापति मान्न तयार छैनन्। यसले पनि अब नेपाली काङ्ग्रेस दुई चिरा पक्का पक्की देखिएको छ।